वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि, बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण राधा वर गोकुलेश गोपाल गोवर्धननाथ विष्णु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हरे कृष्ण। सबैलाई मेरो रात्रिकालीन मेरो प्रेम प्रणाम छ। अति पवित्र अब केही समय भागवतीय गङ्गा भागवतको महात्म्य संक्षिप्त कथासारमा हजुरहरूलाई बताउँछु। भागवतको भित्री कथामा प्रवेश गर्नुभन्दा पनि पहिला चाहिँ महात्म्य जान्नुपर्ने हुँदो रहेछ। हेर्नुहोस् है, यसको महिमा के छ, यसको महत्त्व के रहेछ। मैले हिजो पहिलो अध्याय कति सुनाएँ, कति मेरो नित्य लाइफमा सधैँ जोडिने सदा अर्जुन भक्तहरू हुनुहुन्छ, हजुरले बुझिसक्नुभयो भागवतको महात्म्य कस्तो रहेछ। पहिलो अध्यायमा के रहेछ हेर्नुहोस् त। यो भागवतको लक्ष्य के रहेछ भने भक्तिको साथसाथै ज्ञान र वैराग्यलाई पनि जगाउनु, भक्तिले मात्रै पनि हुँदो रहेनछ भन्ने कुरो यो भागवतको लक्ष्य रहेछ। भक्ति चाहियो अनि ज्ञान पनि चाहियो र वैराग्य चाहियो। यति कुरा नभइकन हामी मानवलाई अपरिहार्य चाहिनै पर्ने कुरा चाहिँ तिनवटा कुरा हेर्नुहोस्। के के चाहिनेछ? पहिला भक्ति, त्यसपछि ज्ञान, त्यसपछि वैराग्य अनि ज्ञान। यी कुरा नभइकन हामीलाई भगवत तत्त्वको ज्ञान हुँदैन। हेर्नुहोस्, भगवानमा प्रेम पनि लाग्दैन अनि जुन जान्नुपर्ने यथार्थ ज्ञान हो त्यो यथार्थ ज्ञान हामीलाई हुँदैन। यी कुराहरू धेरै बुझ्नुपर्नेछ हजुर, धेरै नै जान्नुपर्नेछ। भगवानको साधना हामीले धेरै गर्नुपर्नेछ। भागवतका महात्म्य, अब मैले महात्म्य कथा लिएर उपस्थित भइसकेकी छु है। सदाबार जति सकिन्छ 1-2 घन्टा हैन, 1 घन्टादेखि लगायत त्यहाँबाट जति सकिन्छ बसौँ, आनन्दसँग सत्सङ्ग सुनौँ, भगवानका गुणानुवादहरू सुनौँ भनेको छ नि त। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्। नतिमा सिराउ स्तुतिमा बाणी, प्रभु सेवामा हात भुलोस्। प्रभु सेवामा हात भुलोस्। हाम्रो जीवन के रहेछ, मन केमा लगाउने सदाबहार जतिखेर पनि है, एकछिन होइन, एक दिन होइन, एक दिन लागेको छ भइगयो नि होइन, जतिखेर पनि सदाबहार भगवानको चरणमा मन, प्रभु पदमा मन, कान कथामा, कान चाहिँ भगवानको कथामा, भगवानको कीर्तनमा जतिखेर नि लगाउनु भनेको छ, जतिखेर नि सदाबहारै। अल्छी गर्नु हुँदैन, झर्को मान्न हुँदैन। जुन परमात्माले हामीलाई कान दिएर पठाउनु भयो, आँखा दिएर पठाउनु भयो, मन दिएर पठाउनु भयो, वाणी दिएर पठाउनु भयो, यो पुरा शरीर यसरी दिनुभएको छ हामीले भगवानकै निमित्त समर्पण गर्नको लागि, भगवानकै निमित्त समर्पण गर्नको लागि हो। यो कुनै व्यवहारिक भौतिक संसार प्रपञ्चमा रमण गर्नका लागि यी इन्द्रियहरू दिनुभएको होइन है हजुर। प्रभु पदमा मन श्वास श्वासमै जप्नु भनेको छ नि त भगवानको, भन्छ नि एउटा भजन छ, भक्तराज यस्तो कस्तो राम्रो गाउनु भएको छ। राम यही छन्, श्याम यही छन्, श्वास श्वासमा परमेश्वर छन्, परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्, श्वास श्वासमा परमेश्वर छन्, श्वास श्वासमा परमेश्वर छन्। जताततै भगवान हुनुहुन्छ, श्वास श्वासमा भगवान हुनुहुन्छ, जताततै भगवान हुनुहुन्छ। उहाँ नै भगवानका निमित्त हामीले यो मन लगाएन भने यो मनको के काम? हेर्नुहोस् त, यो मन त जगतलाई लगाउनको लागि होइन नि, संसारमा लगाउनको लागि भगवानले दिनुभएको होइन, बुझ्नुभयो? भनेको छ नि त। सबै यो शास्त्र सुन्नु, कथा सुन्नु, दान गर्नु, व्रत गर्नु, तीर्थ गर्नु, सबैको लक्ष्य भनेको मनदेखि भगवानको चरणमा समर्पित हुनको लागि हो। सबैको लक्ष्य भनेको भक्ति प्राप्त गर्नको लागि, मनलाई चाहिँ समाधि गराउनु छ, भगवानमै विलीन गराउनु छ, यो लक्ष्य हो। हेर्नुहोस् न, जतिसुकै हामीलाई आपत्तै परिसकेपछि सम्झिने त भगवानलाई नै हुन्छ। हेर्नुहोस्, जतिसुकै कष्ट आपत्ति आइलागेपछि कसैबाट पनि सामना हुँदैन हजुर। जब भगवानमा लगेर यो मनलाई बिलाइन्छ नि, अनि मात्रै आनन्द हुन्छ। त्यसैले हामीले भगवानका कथा नसुनिकन, भगवानमा मन नलगाइकन हाम्रो उपाय नै छैन, मानव जीवनको उपाय छैन, अर्को कुनै उपाय छैन। त्यसैले हर कुरा यी पुराणहरूले के भन्न खोजेको छ भने भगवानमा लगेर मन जोडा है, भगवानमा लगेर मन जोडिदेऊ, जोड। भगवानले माग्नुहुन्छ मन, धन माग्नु भएको छैन, केही माग्नु भएको छैन, माग्नु भएको त्यति एउटा तिम्रो शुद्ध मन ल्याउ न, मलाई त्यति मन दिए हुन्छ। भगवानले त्यति माग्नु भएको छ। हेर्नुहोस् त, प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्। यति प्रयोग गर्नेको कति शुद्ध होला मन भन्नुहोस् त। मन भगवानको पदमा लाएको छ, कान कथामा लाएको छ, आँखा दर्शनमा लाएको छ, शिर भगवानको दण्डवत गर्नमा झुक्नमा लगाएको छ। हेर्नुहोस् त। अनि तुतिमा वाणी लाएको छ भगवानको स्तुति गर्न, भगवानको प्रार्थना गर्न। हेर्नुहोस् त, प्रार्थना गर्ने भगवानको। अनि प्रभु सेवामा हात भुलोस्, यी हात चाहिँ भगवानको सेवामा बिहानदेखि बेलुकासम्म भगवानकै मन्दिरमा झाडु लगाउने, भगवानकै बर्तनहरू सफा गर्ने। अनि सेवामा भनेको दुखीको सेवा गरियो, अनाथको सेवा गरियो, असहायको सेवा गरियो, अरूको हित हुने काम गरियो भने पनि भगवान खुसी हुनुहुन्छ। अरूलाई के गर्दा राम्रो हुन्छ, दुखीलाई, असहायलाई, पीडितलाई, अपाङ्गलाई हामीले यी हातद्वारा सेवा गरियो भने हाम्रो जीवन सफल भएन त हजुर? भनेछ त सबैले यतापट्टि ध्यान दिनुहोस् है। यस्ता पवित्र कुराहरू छन् यहाँ। हिजोको दिनमा यहाँ प्रसङ्ग के आएको छ भने भक्ति, ज्ञान र वैराग्य चाहिँ जीर्ण छन् हैन, भक्ति चाहिँ तरुणी छिन्। अनि त्यो ज्ञान र वैराग्यलाई बिउजाउनको लागि भक्तिले नारदसँग धेरै प्रार्थना गर्नुभएको छ। नारदसँग के गरी मेरा यी वृद्ध भएका, जीर्ण भएका, अचेत अवस्थामा लडेका यी छोराहरूलाई मैले कसरी बिउजाउने होला, हे मुनिवर यो उपाय बताउनुहोस् न भनेर धेरै प्रार्थना गरेकी छिन् भक्तिले। हेर्नुहोस्, भक्तिको प्रार्थना छ, किन लडे मेरा यी छोराहरू, किन बिउजेनन्? म चाहिँ वृन्दावनमा पुगेपछि तरुणी भएँ, जवानी भएँ, यी छोराहरू चाहिँ लडेको लडाइ भए, अब यिनलाई उठाउने उपाय के होला? हेर्नुहोस् है, यी उपाय सोधेकी छिन् भक्तिले धेरै नारदसँग। हेर्नुहोस्, अनि नारदले के भन्नुभयो भने, हे भक्ति, यो त भयङ्कर ठुलो कलियुग हो। कलीमा त के हुन्छ, नामै कली, कली भनेको कलहको रूप, झगडा गराइदिने, मनमुटाव गराइदिने, द्वेष गराइदिने, द्वन्द्व बनाइदिने, एक आपसमा पारिवारिक कलह, कोही कोहीसँग नमिल्ने, हेर्नुहोस् सब म ठुलो भनेर अहङ्ता, घमण्ड, संसार बढेर संसार पीडित, सब यो कलीको दोष। संसारमा राग छ, द्वेष छ, यस्तो छ, सम्पूर्ण डुबेका छन् यो राग द्वेषमा, कलीको कारणले गर्दा हो। साधु सन्तहरू भनेका छन्, ए सङ्ग्रह गर्न लागेका छन्, घर गृहस्थीमा खालि कलह झगडा मात्रै हुने, यो सबै कलीको प्रभाव हो। यो भक्ति भनेपछि भक्तिले सोध्नु भएको थियो नारदजीलाई, अघि एकपटक महाराज परीक्षितले फेला पार्नु भएको थियो नि त, त्यो कलीलाई किन चाहिँ नमार्या होलान्, मारिदिया भए पनि हुन्थ्यो। त्यो कली उही बेला नाच्दिया भए त अहिले दुःख त दिने थिएन होइन र? अहिले हामीलाई आपत्ति त आउँथेन नि त कलीले गर्दाखेरि, कति कष्ट भोगिरहेछौँ, कति दुःख भोगिरहेछौँ, उही बेलामा मारिदिया भए पनि हुन्थ्यो बरु परीक्षितले, किन नमारेका होलान्, यो प्रश्न गर्नुभएको छ। अनि भगवान् कृष्णले पनि कलीले यत्रो उत्पात गरिरहेछन्, किन हेरेर बस्नु भएको छ, सहेर बस्नुभएको, भगवान्ले किन यो कलीलाई चाहिँ केही नगर्नु भएको? भक्तिले भने कि नारदजीलाई, भगवान्ले यस्तो कुरो नि सहेर बस्ने हो त, किन के बोल्नुहुन्न, के गर्नुहुन्न? हेर्नुहोस् है, भक्तिले यति भनेपछि नारदजी भन्नुहुन्छ, हेर जुन दिन भगवान् कृष्ण यो धराधाम, यो पृथ्वीलाई त्यागेर आफ्नो लोक जानुभयो, आफ्नो धाम जानुभयो, त्यो दिनदेखि कली आयो। कृष्ण धाममा गइसकेपछि आएको हो कली। अनि कृष्णले के गर्नु, स्वधाम छोडेर गएपछि आयो कली। यता परीक्षितले पनि विचार गरे, जो शरणमा परेको छ भने शरणमा परेकोलाई चाहिँ मार्नु हुँदैन, शत्रु नै किन नहोस् है। यो कुरा भनिएको छ, शरणमा यदि कोही पर्दछ, झुक्दछ भने शत्रु नै किन नहोस्, त्यसलाई मार्नु हुँदैन। मस्त मार्नु हुँदैन त्यसलाई, कहिले मार्नु हुँदैन शत्रुलाई, शरणमा परेको छ भने। त्यहाँमाथि पनि कलीको चाहिँ एउटा महान गुण रहेछ, धेरै दोष भए पनि एउटा चाहिँ महान गुण रहेछ। त्यो गुण के हो त भन्दा चाहिँ कलियुगमा चाहिँ केवल भगवानको कीर्तन गर्नाले तर्न पाइने रहेछ। किन मार्नु कलीलाई? सजिलो त छ नि छैन र हजुर भन्नुहोस् त। घरमा बसेर थपडी बजाएर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैले गाउनु होला है 2 मिनट। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हजुर यही मात्रै हामीले दिनमा 2 घन्टा आफ्नो परिवार बसेर ल बाजागाजा बजाउन आएन भने पनि तालीको साथ जोरले गाउनुहोस् त, त्यो घर कस्तो हुन्छ। यति कीर्तन गर्नाले तरिने जुन कलिकाल, यो कलीमा कति सजिलो छ क्या। यति भगवानको नाम जप्दाखेरि तर्न पाइने भनेपछि अनि महाराज परीक्षितले मारेनन् कलीलाई। हेर्नुहोस् है, कलीलाई नमारेका कारण चाहिँ एउटा महान गुण भएको हुनाले परीक्षितले कलीलाई नमारेका हुन् भक्ति भन्नुभयो नारदजीले। हेर्नुहोस् त, कीर्तन कति महत्त्व छ हेर्नुहोस् त यो कलिकालमा। त्यसैले त अनि यो कलीको भयानक दोषहरू छन् हेर, यो कलीमा त यस्ता यस्ता पापीहरू पनि यहाँ भन्नुभएको छ नि त। यहाँ हेर्नुहोस्, त्यो दिनदेखिबाट चाहिँ कली आयो रे, के भन्नुभयो हेर्नुहोस् हैन। कलीमा कनिकाका लोभले घर घरमा पुराण भन्न थाले, कलीमा भागवतको लोभ गयो, भागवतको महत्त्व गयो, रौरव नरकमा जान योग्य व्यक्तिहरू तीर्थमा गएर बसे, तीर्थको सार पनि गयो, काम क्रोधलाई महालोभलाई जित्न नसकेका व्यक्तिहरू तपमा बसे, कलिकालमा तपस्याको सार पनि गयो, मनलाई जित्न नसकेका व्यक्तिहरू ध्यानमा बसे, कलीमा ध्यानको सार पनि गयो। त्यसपछि यस्ता यो कलीको ठुलो उत्पातहरू नारदजीले बताउनुभयो। अनि नारदजी ठुलो भाग्यले आज मैले यस्ता साधु सन्त नारद हजुरको मैले दर्शन पाएँ, ठुलो प्रार्थना गर्नुभयो पहिलो अध्यायमा। हेर्नुहोस् है, दोस्रो अध्यायमा गएर के भन्नुभएको छ भने नारदजीले के भन्नुभयो भने भक्तिलाई, हे भक्ति, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण शरणाम्भोजम स्मर दुःखम गमिष्यति। हे भक्ति, तिमी चिन्ता नगर, किन दुखी हुन्छौ? हेर, भगवान श्रीकृष्णको चरणको स्मरण गर, भगवान कृष्णलाई सम्झ। तिमी एकपटक किन खेद गर्छौ, किन दुखी हुन्छौ? हेर भक्ति, तिमीले भगवान श्रीकृष्णलाई सम्झ, तिम्रा सम्पूर्ण दुःख नाश हुन्छ। याद गर्नुभएको छ, हजुरहरूले अनुभव गर्नुभएको छ, हामी बडा विपत्तिमा पऱ्यौँ भनौँ, यो लौकिक व्यवहारमा पनि बडा कष्टमा पऱ्यौँ, दुःख पऱ्यौँ भने एकपटक भगवान्लाई सम्झिनुहोस्, केही न केही मन शान्ति भइहाल्छ, मन शान्ति हुन्छ।
उसै शास्त्रले यत्रो भगवानको नामको बखान गरेको छ त। आपत्ति पर्यो कि भगवानलाई सम्झिहाल्नुहोस्, हर समय सम्झिनुहोस्, भगवानलाई बिर्सिन नछोड्नुहोस्, भगवानलाई कहिले पनि नबिर्सिनुहोस्। भगवानलाई सम्झेर कर्म गर्दै गर्नुहोस् त। हाम्रो कर्म के हुन्छ? बडा भक्तिमय हुन्छ, प्रेममय हुन्छ, भक्ति हुन्छ। भक्ति भनेकै त्यही हो, जुन काम गर्दाखेरि पनि भगवानलाई सम्झेर गर्ने, भगवानलाई सम्झेर गरेको कर्म चाहिँ भक्ति हुन्छ। हामी अफिसमै होस्, कार्यालयमै होस्, हैन, कोही शिक्षक हुनुहुन्छ होला, विद्यार्थीहरूलाई पढाउँदै हुनुहुन्छ होला, हैन, कोही डक्टरहरू हुनुहुन्छ होला, कोही इन्जिनियर हुनुहुन्छ होला, कोही पाइलटै हुनुहुन्छ, हैन, कोही घर गृहस्थी हुनुहुन्छ, आफ्नो पाकशालामा भोजन बनाउने, प्रसाद बनाउने, आफ्नो घर राम्रोसँग रेखदेख गर्ने हुनुहुन्छ होला, गृहिणी हुनुहुन्छ होला। जे कर्म गर्नुहुन्छ भगवानलाई सम्झेर गर्नु रे। भगवानलाई सम्झे। गोपिनीहरूले उदाहरण दिनुभएको छैन र हजुर? हेर्नुहोस् त, गोपिनीहरूकै उदाहरण आउँछ नि त। गोविन्देति सदा स्नानं गोविन्देति सदा जप गोविन्देति सदा ध्यानं सदा गोविन्द कीर्तनम भनेको छ। गोविन्देति सदा स्नानं, सदा गोविन्द गोविन्द भनेर नुहाउनु, गोविन्दको नाम लिएर नुहाउनु। गोविन्देति सदा के भनेको छ? गोविन्देति सदा स्नानं गोविन्देति सदा जप। जप पनि गोविन्द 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 भनेर जप्ने, जप गर्ने, गोविन्दलाई नछोड्ने। गोविन्देति सदा स्नानं ध्यानम, ध्यान गर्दा पनि भगवान गोविन्दकै ध्यान गर्ने। सदा गोविन्द कीर्तनम, हर समय भगवान गोविन्दको नै कीर्तन गरौँ भनेको छ। यहाँ पनि नारदजीले के भन्नुभयो भक्तिलाई भने, हे भक्ति, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण शरणाम्भोजं स्मर दुःखं गमिष्यसि गमिष्यति। हे भक्ति, किन दुखी हुन्छौ त? छोरो ज्ञान र वैराग्यको लागि किन दुखी हुन्छौ? एकपटक तिमीले भगवानलाई सम्झ न, भगवानलाई सम्झ, भगवान श्रीकृष्णको चरणलाई सम्झ। हेर्नुहोस् के भनेको छ, दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ, दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ, प्रभु हरि चरणको सेवा गर्न पाऊँ, प्रभु हरि चरणको सेवा गर्न पाऊँ। हामीले भगवानसँग यही प्रार्थना गर्ने, हे भगवान म हजुरको दास हुन पाऊँ। हामी मालिक हुन खोज्ने होइन है, हामीलाई मालिक हुनु छैन, हामी दास हुन पाऊँ, भगवानको दासी, भगवानको दास भएर भगवानको चरणको नित्य सेवा गर्न पाऊँ। भगवानका भक्तले यही खोज्छन् हजुर, यही नै चाहन्छन्। बुझ्नुभयो? अति पवित्र कुराहरू छ कि यो, यति दिव्य सुन्दै जानुहोला। यो दोस्रो अध्याय महात्म्यको यति दिव्यसँग वर्णन गरिरहेको छ। हेर्नुहोस्, अघि द्रौपदी च परित्राता येन कौरवकस्मलाते पालिता गोपसुन्दरीयः स कृष्णः क्वापि नो गतः। द्रौपदीले सेवा गर्नुभएका भगवान श्रीकृष्ण कहीँ जानुभएको छैन। हे भक्ति, उनै भगवान श्रीकृष्णलाई तिमीले सम्झ, यिनै भगवान श्रीकृष्णलाई तिमीले सम्झ, प्रेमपूर्वक सम्झ। कहीँ जानुभएको छैन कृष्ण, यहीँ हुनुहुन्छ। भगवान कृष्णलाई सम्झ एकपटक। नारदजीले भक्तिलाई प्रेरणा गर्दै हुनुहुन्छ। हेर्नुहोस् कति अद्भुत कथाहरू छन् है, जोडिँदै जानुहोस् है हजुर। सबैले यो च्यानललाई माया पनि गरिदिनुहोस् न एकपटक, सबैले लाइक सब्सक्राइब सेयर गरिदिनु होला है, लाइक पनि गरिदिनु होला जति जोडिनु भएको छ, सब्सक्राइब पनि गरिदिनु होला। यसको उद्देश्य छ है हजुर, यसको ठुलो उद्देश्य छ। लाइक सब्सक्राइब सेयर तिनवटा काम गर्नुहोला। हरे कृष्ण भगवानको नाम पनि लेख्नुहोला है। यो च्यानललाई पवित्र छ, यो पवित्र बुझ्दै जानुहुन्छ हजुरहरूले, पछि थाहा पाउनुहुन्छ, समय लाग्छ, आउँछ समय। हजुर सबैले साथ दिनुहोला है, सबैको साथ सपोर्ट चाहिन्छ है। यहाँ बुझ्दै जानुहोला। यहाँ भन्नुहुन्छ, तं तु भक्ति प्रिया तस्य सततं प्राणतोधिका त्वया हुतस्तु भगवान् याति नीच गृहेष्वपि। कति राम्रो श्लोक हेर्नुहोस् त, यो अति प्रिय लाग्छ मलाई यो श्लोक चाहिँ। तं तु भक्तिः प्रिया तस्य सततं प्राणतोऽधिका त्वया हुतस्तु भगवन् याति नीच गृहेष्वपि। हे भगवान्, भगवान् त कस्तो हुन्छ, तिमी भक्ति भगवानको प्राणभन्दा पनि प्यारी पो छौ त भक्ति, तिमी त प्राणभन्दा पनि प्यारी छौ ल भक्ति। त्यसैले अवश्य तिमी कहाँ चाहिँ भगवान् आउनुहुन्छ। भगवान्लाई सबैभन्दा प्यारो लाग्ने त भक्ति नै होइन र? ल भन्नुहोस् त, भक्ति प्रियो माधव भनेको छ नि त, के भनेको छ है? यहाँ हेर्नुहोस् है, व्याधस्याचरणम, यो श्लोक मैले बार बार गाउँछु, यो विद्वानहरूले बडा मन पराउनु भएको श्लोक। ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुब्जाया किं नाम रूपमधिकं किं तत् सुधाम्नो धनं वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर्भक्ति प्रियो माधव। भक्ति त प्राणभन्दा पनि प्रिय भगवानको। त्यो व्याधाको कुनै आचरण थिएन, उसको भक्ति देखेर खुसी हुनुभयो। ध्रुवजीको केही पनि उमेर थिएन, 5 वर्षको बच्चो, त्यस्ता बच्चासँग खुसी भएर हेर्नुहोस् ती ध्रुवलाई जङ्गलमा दर्शन दिएर के गर्नुभयो, ध्रुवलोक पठाउनु भयो। कहिल्यै पनि नाश नहुने लोक, त्यस्तो लोक दिनुभयो कि उमेर चाहिने रहेछ र भगवानमा भक्ति गर्न। विद्या गजेन्द्रस्य का, यही एक अक्षर नपढेको गजेन्द्रलाई पनि मुक्ति दिनुभयो। पढ्नुपर्ने पनि होइन रहेछ। ए हामीले पढ्न जानेको छैन, एक अक्षर केही आउँदैन, कसरी चाहिँ भगवान्लाई प्राप्त गर्ने होला, जमानामा पढिएन, ऊ बेलामा हामीलाई कहाँ पढ्ने चलनै थिएन भनेर हामी पिर मान्छौँ नि। हेर्नुहोस् त आमा बुबा, गजेन्द्रलाई एउटा क के हो थाहा छैन, पशु त्यहाँमाथि हात्ती, कको अक्षर थाहा छैन, उसलाई मुक्ति दिनुभयो। भक्ति चाहिने रहेछ भगवान्लाई खुसी पार्न। हेर्नुहोस् है, कुब्जाया किमु नाम रूपमधिकं किं तत् सुदाम्नो धनम। त्यो कुबिज अब राम्रो छैन, म हेर्दा कालो छु, हेरि नसक्नु धम्मर दोष छ, मुख बाङ्गो छ, हेरि नसक्नु अनुहारभरि घाउ खटिरा पोतो छ, कुप्रो छ शरीर, चार ठाउँमा बाङ्ग्या छौँ, अनुहार राम्रो छैन भने पनि पिर गर्नुपर्ने रहेनछ। के रहेछ, कुबिजा राम्री थिइन् त 3 ठाउँमा बाङ्गिएकी हेर्नुहोस्। सबरी राम्री थिइन्, सबरीको जात के हो हेर्नुहोस्, भगवान्ले त्यो पनि हेर्ने होइन रहेछ। कुब्जाया किं नाम रूपमधिकं किं तत् सुदाम्नो धनम। धन चाहिने पनि होइन रहेछ भगवान्लाई, धन पनि भगवान्ले हेर्ने होइन रहेछ। हेर्नुहोस् है, कति राम्रो श्लोक के यो। यो चाहिँ बडा बडा विद्वानहरूले पनि यो श्लोकलाई बडा प्रशंसा गर्नुहुन्छ। हेर्नुहोस् है, सुदामामा के चाहिँ धन थियो त ल हेर्नुहोस् त, यो 4 मुठी कनिका पनि मागेर चिउराको कनिका पोको पार्ने एउटा वस्त्रसम्म नभएको घर, त्यस्ता सुदामादेखि भगवान कृष्ण खुसी हुनुभयो, आफू समानै बनाइदिनु भयो, भोग पनि दिनुभयो, मुक्ति पनि दिनुभयो भगवान कृष्णले। त्यसैले भक्ति त भगवान कृष्णको लागि त, भगवानको लागि त प्राणभन्दा पनि प्यारो, प्राणभन्दा पनि प्यारी छेउ तिमी हे भक्ति, तिमी के को चिन्ता गर्छौ? त्वया हुतस्तु भगवन् याति नीच गृहेष्वपि भनेको छ। नीच व्यक्तिका घरमा पनि भक्ति छ भने भगवान जानुहुन्छ भन्न खोजेको छ। निचै व्यक्ति, निच कुल होस्, जात होस्, होइन, उसको कुनै कुल छैन भने पनि त्यहाँ भगवान आउनुहुन्छ है। हामी यो चिन्तामा नपरौँ, मसँग धन छैन, मैले पढाएको छैन, मलाई केही छैन भनेर पनि दुःख नमानौँ। वंशः कः विदुरस्य यादवपते, अब म ठुलो कुलमा, म ब्राह्मण कुलमा जन्मिनँ, मेरो कुल राम्रो छैन, म जातमा राम्रो छैन भनेर पनि दुःख नमानौँ। सबरीको के जात थियो, विदुरजीको के जात थियो, अब भन्नु पर्दाखेरि सुत नै विलोम जातका छन् बताउने, यत्रो पुराण बताउने, जात पनि भगवान्ले हेर्ने होइन। हेर्नुहोस् हजुर, जात कुल पनि हेर्नुहुन्न। त्यसैले भक्त्या तुष्यति केवलं न च गुणैर्भक्ति प्रियो माधव। भक्तिद्वारा नै भगवान धेरै प्रसन्न हुनुहुन्छ। यो भागवतमा त भक्तिको बडा बखान गरेको छ। हेर्नुहोस्, भक्ति पनि उति नै छ, वैराग्य पनि उति नै छ, ज्ञान पनि त्यति नै छ। यस्तो अद्भुत ग्रन्थ पो हो त यो भागवत।
त्यसै म अहिले यतिखेर म हजुरहरूसँग आएको छु त लाइभमा। हजुर यति छ हेर्नुहोस्, यति त्यो पगाल्ने हाम्रो भित्रको हृदय पगालिदिने त्यो ढुङ्गा जस्तो पाषाण जस्तो हृदय छ नि, त्यो हृदयलाई पनि फोर्न सक्छ भक्तिले, हृदयलाई पगाल्न सक्छ भगवानको भक्तिले। यस्ता मार्मिक कथाहरू छन् यो भागवतमा। नछुट्यौँ है हजुर, म सकभर सधैँ आउँछु यो भागवत चाहिँ हजुरहरूलाई म दैनिक यति समयमा यो बेला म छोड्नेवाला छैन, किनभने यति बेला धेरैजसो भोजनबाट निवृत्त भइसक्नु होला, कोही भोजन गर्दै हुनुहुन्छ होला, ठाउँ ठाउँबाट हेर्दै हुनुहुन्छ, बडा खुसी लाग्छ। आनन्दसँग प्रेममा डुबेर भागवत कथा सुनेर शयन गर्नुहोस्। त्यो रात्रि के हुन्छ, सात्विक हुन्छ, भगवतमय हुन्छ, भक्तिमय हुन्छ, प्रेममय हुन्छ। नारदजीले के भन्नुभयो यहाँ हेर्नुहोस् है। त्वं तु भक्तिप्रिया तस्य सततं प्राणतोधिका त्वया हुतस्तु भगवन् याति नीच गृहेष्वपि। हेर, तिमी त प्राणभन्दा पनि प्यारी छौ भक्ति भगवानको, त्यसैले अवश्य तिमी कहाँ चाहिँ आउनुहुन्छ, तिमीलाई मान्नुहुन्छ भगवानले, तिमीलाई हेर्नुहुन्छ भक्ति, चिन्ता नगर। नारदजीले भन्दै हुनुहुन्छ होइन, भक्तिलाई त बडा चिन्ता छ नि त, दुईटा छोरा अचेतमा लड्या छन्, के गरी ब्युँचाउने। हेर सत्यादि त्रियुगे बोध वैराग्यौ मुक्ति साधकौ कलौ तु केवला भक्तिरे ब्रह्म सायुज्यकारिणी। सत्य त्रेता द्वापर यी युगमा चाहिँ ज्ञान र वैराग्य मुक्तिको साधन थिए भने हेर कलीमा त भक्ति नै काफी छ। सत्य त्रेता द्वापरमा चाहिँ ज्ञान र वैराग्य पनि मुक्तिको साधन थिए भक्तिको साथसाथै, तर यो कलियुगमा त केवल भक्ति नै मुक्तिको साधन बताएको छ भने तिमी के को चिन्ता गर्छौ है भक्ति, किन दुःख गर्छौ? भगवान श्रीकृष्णको एकपटक चरणलाई सम्झ। नारदजीले हेर्नुहोस् त भक्तिलाई सान्त्वना दिनुभएको हेर्दै हुनुहुन्छ। बद्ध्वाञ्जलिं त्वया पृष्टं किं करोमिति चैकदा त्वां तदा ज्ञापयात् कृष्णो मद्भक्तान् पोषयेति च। एक समय हात जोडेर, बद्ध्वाञ्जलि भनेको हात जोडेर म के गरौँ भनेर सोध्या बेलामा अनि भगवान्ले के भन्नुभयो, मेरो भक्तलाई पोषण गर। म के गरौँ भन्ने बेलामा तिमीले भगवान्ले के भन्नुभयो भने मेरो भक्तलाई तिमीले पोषण गर भक्ति, म खुसी हुन्छु। मेरो भक्तको रक्षा गर, मेरो भक्तलाई साथ देऊ। भगवान हेर्नुहोस् आफ्नो बरु ख्याल नगरिकन भक्तलाई जसले आदर गर्छ, सम्मान गर्छ, भक्तलाई मान गर्छ, मर्यादा राख्छ, भक्तको सेवा गर्छ, त्योदेखि भगवान खुसी हुनुहुन्छ। भगवान प्रसन्न हुने भनेको भक्तको सेवा गर्दाखेरि। हेर्नुहोस् भगवानले के गर्नुभएको छ भागवतमा हेर्नुहोस् है, गजेन्द्र मोक्ष कथामा गजेन्द्रले जब ग्राहसँग 1000 वर्षसम्म युद्ध भएको छ पानीभित्र, जलभित्र, हेर्नुहोस् गोही त पानीभित्र बस्ने जन्तु, हात्ती जमिनमा बस्ने जीवजन्तु होइन पशु। अब 1000 वर्षमा युद्ध हुँदा हात्तीको त बल घट्यो, ग्राहको बल बढ्दैछ। अनि अन्त्यमा त्यहाँ डिलमा बसेका हात्तीका फौजहरू हेऱ्यो, कोही पनि छैनन्, हेर्नुहोस् त सबै भागेछन्। ग्राहले जब गजेन्द्रको ग्राह गोडा पक्ड्यो, सबै भागेछन्। त्यो डिलमा बसेका परिवार आफन्त जति हात्तीका फौज थिए अब हामीलाई पनि मार्छ भनेर भागेछन्, हेर्नुहोस् कोही रहेनछन्। अनि हात्तीलाई वैराग आएछ। कमलको फुल भगवान्लाई अर्पण गरेर आफन्ती भनेको दुःखमा हुने होइन रहेछन्, दुःखमा काम लाग्ने नै रहेनछन्। अनि भगवान्लाई कमल फुल अर्पण गरेर बडा ठुलो स्तुति गरेछ गजेन्द्रले, हात्तीले पो स्तुति गरेछ। त्यसैले त अघि गजेन्द्रको नाम आएन हेर्नुहोस् त, के पढाएको थियो र भन्दा विद्या गजेन्द्र पढ्नुपर्ने रहेछ त। भगवान्मा पूर्ण रूपले शरण पर्यो। आफन्त भनेको दुःखमा हुने होइन रहेछन्, सुखका लागि मात्रै रहेछन्। धन टन्न कमाउनुहोस्, बङ्गालामा बस्नुहोस्, सब ओहिरिन्छन्। तपाईँसँग एक पैसा नहोस्, भगवान्मा प्रेम गर्नुहोस्, कसैले हेर्दैन। पैसा रहेछ संसार हो कि होइन ल भन्नुहोस् त। पैसा भयो भने हो, नत्र कसैले गर्दैन हजुर, गर्दैन। यो याद गर्नु होला। त्यसैले हामी अहिलेदेखिबाट यो धन सम्पत्ति परिवार आफन्त कुल कुटुम्ब सट्टक्कै त्याग दिएर के गर्ने, भगवान्मा भजन गर्नुहोस्।
भगवानको कीर्तन गर्नुहोस्, भगवानको गुणानुवाद सुन्नुहोस्। हेर्नुहोस् त कस्तो अद्भुत, यति अद्भुत कथा, आनन्द, यति मजा आइरहेछ हजुर। मलाई त मलाई संसार भुलेकी छु, हजुरहरू पनि भुल्नुहोस् है। केही नै चाहिँदैन हामीलाई, केही चाहिँदैन। यति तातो पानी र यति चार गाँस यसो प्रसाद मिल्यो भने यसो पुग्यो, हाम्रो जिन्दगी पुग्छ, केही चाहिन्न। दुःख नगर्नुहोस्, केही चिन्ता नलिनुहोस्। यहाँ हेर्नुहोस् त के भन्नुभयो, के गरौँ भनेर हे भक्ति तिमीले बद्धाञ्जलि तया पृष्ठं किं करोमि इति चैकदा तं तदा ज्ञापयति कृष्णो मद्भक्तान् पोषयति च। मेरा भक्तलाई पोषण गर, म खुसी छु। के गर्ने भनेर सोद्धाखेरि त्यसो भन्नुभयो। अघि एकपटक हेर्नुहोस् है के भयो, कलिना सदृश कोपी युगे नास्ति वरानने तास्मिस्तां थापयिष्यामि गेहे गेहे जने जने। ल, जसको घरमा जन जन्ममा म तिमीलाई थापना गर्छु। अब भक्तिलाई म घरमा जन जन्ममा हे भक्ति म तिमीलाई थापना गर्छु। यहाँ भन्नुभयो, कति भन्नुभएको छ नारदजीले, धेरै कुराहरू भन्नुभएको छ यहाँ। त्यसपछि यहाँ भन्नुहुन्छ, न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। आहा, हेर्नुहोस्, न तपस्याद्वारा प्राप्त गर्न सकिन्छ भगवान्लाई, न त वेद जानेर नै प्राप्त गर्न सकिन्छ, न ज्ञानले नै प्राप्त गर्न सकिन्छ। हेर, हरिर्हि साध्यते भक्त्या, भगवान्लाई खुसी पार्ने, भगवान्लाई प्राप्त गर्ने भनेको त भक्ति नै रहेछ हे भक्ति। त्यसैले प्रमाण हेर गोपिनी, गोपिनी के न तपस्वी हुन् न के हुन्, उनीहरू केवल भक्तिले नै तरे। भनेपछि कस्तो रहेछ त यो कलिकालमा भक्तिको कस्तो महत्त्व रहेछ गोपी। हे भक्ति हेर, तिमी किन चिन्ता गर्छौ? तिमीले त भगवान् तिमीलाई नै साथ दिनुभएको छ, तिमी भक्ति नै श्रेष्ठ भनेर भक्तिमै रमाउनु भएको छ भगवान्, किन चिन्ता गर्छौ? हेर अघि एकपटक के भएको छ भने, नृणाम जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते कलौ भक्ति कलौ भक्तिर्भक्त्या कृष्ण पुरस्थितः। हे भक्ति, कलीमा त भक्ति नै हजार जन्मको पुण्यले, के भनेको छ, हजार जन्मको पुण्यले भगवानमा भक्ति लाग्छ। भगवानमा भक्ति पनि त्यसै लाग्दैन भक्ति। हेर, हजार जन्मको पुण्यले गर्दा मात्रै भगवानमा प्रेम लाग्छ, नत्र प्रेम लाग्दैन। कसले भने? नारदजीले भक्तिलाई। तिमी किन, तिमी त स्वयं भक्ति छौ, हैन, तिमीदेखि नै खुसी हुनुहुन्छ भगवान। हजार जन्मको पुण्यले गर्दा मात्रै मान्छेमा भगवानप्रति भक्ति लाग्छ भने तिमी किन दुःखी होछौ हे भक्ति? तिमी दुःखी नहौ। हेर्नुहोस् है, कसले भन्नु, नारदजीले भन्दै हुनुहुन्छ हे भक्ति, कलीमा त भक्ति नै भगवान श्रीकृष्ण प्राप्तिको साधन हो। कलिकालमा त भक्ति एउटै काफी छ कि भगवान कृष्णलाई प्राप्त गर्नको लागि। तिमी दुःखी नहौ हे भक्ति। नारदजी भन्दै हुनुहुन्छ, भक्तिद्रोह कराए च ते सिद्धन्ति जगत्रये दुर्वासा दुःखमापन्न पुरा भक्त विनिन्दकः। भक्तिको जसले द्रोह गर्छ, विरोध गर्छ, हेर्नुहोस् अघि एकपटक दुर्वासालाई कति दुःख पर्यो भक्तिको द्रोह गर्नाले, भक्तको द्रोह गर्नाले, हैन। दुर्वासाले के गर्नुभयो थाहा छ? मैले हिजो पनि बताएँ, हजुरहरूलाई थाहा पनि होला भागवत कथा सुनिराख्नु भएको छ भने। एकपटक अम्बरीश नाम गरेका राजा हुनुहुन्थ्यो, अति भक्त, हेर्नुहोस् धेरै नै भक्त अम्बरीश। सूर्यवंशी राजाहरूमा अम्बरीशको धेरै ठुलो बखान गरेको छ, साह्रै पुराणले, 18 पुराणले बखान गरेको छ है। अम्बरीश राजाको कथा नभएको कुनै कथा पुराण छैन, त्यति भक्त अम्बरीश राजा। द्वादशीले छोएको एकादशीलाई उत्तम मानिन्छ, त्यो व्रत गर्नुभएको रहेछ। एकादशीको निराहार व्रत गर्नुभएको रहेछ। अनि पारायण गर्ने बेला हुँदा हुन आँटेको थियो, दुर्वासा मुनि टुप्लुक्क आउनुभएछ। हेर्नुहोस् है, दुर्वासा मुनि टुप्लुक्क आउनुभएछ। टुप्लुक्क आएको त अतिथि, त्यहाँमाथि ऋषिमुनि होइन, महान ऋषि हुने त दुर्वासा, ठुला ऋषि। अनि स्वागत सत्कार, अतिथि सत्कार गर्नुभयो, अतिथि स्वीकार गर्नुभयो। अनि अब भोजन गराउँछु भनेर लाग्दाखेरि दुर्वासाले भन्नुभयो, मैले यतिखेर स्नान गरेको छैन, पहिला म स्नान गरेर आउँछु अनि प्रसाद ग्रहण गरौँला भन्नुभएछ।
स्नान गर्न जानुभयो। स्नान गर्न जानुहुन्छ त अहिले आउनुहोला छैन, भरे आउनुहोला छैन, समय बितिसक्यो। अनि यतापट्टि पारायण गर्ने बेला हुन लागिसक्यो। हेर्नुहोस्, त्यतिखेर पारायण नगरे, भोजन नगरेदेखि व्रत सिद्ध हुँदैन। अब भोजन गरौँ भने मुनि आउँदैनन्, दुर्वासा मुनि आउँदैनन्। अब मेरो व्रत त निष्फल हुने भयो होइन। अम्बरीशलाई बडा चिन्ता पर्यो। हेर्नुहोस्, अब भोजन गरौँ त मुनिको अपमान हुन्छ ऋषिको, नगरौँ भने व्रत गरेको खेर जाने भयो, व्रत पूर्ण हुने भएन। अब के गर्ने होला, दुई मुहूर्त मात्र बाँकी छ, के गर्ने? अनि ब्राह्मणहरूलाई सोध्नु भएछ। हेर्नुहोस् है, अम्बरीश राजाले सोध्नु भएछ। अनि ब्राह्मणहरूले भन्नुभएछ, हे अम्बरीश, तिमीले पानी चाहिँ पिय, पानी पिएपछि खाए जस्तो भएको हुनाले व्रत पारायण सिद्ध पनि हुन्छ, व्रत सिद्ध पनि भयो। पानी मात्रै पिएको हुनाले नखाए जस्तो पनि हुन्छ, पानी चाहिँ पिएन भनेर ब्राह्मणहरूले आज्ञा दिनुभयो। हेर्नुहोस् है, कसलाई त? अम्बरीशलाई। अनि पानी पिउनुभयो, पानी पिइसक्नु भएको थियो, टुप्लुक्क दुर्वासा मुनि आउनुभयो, स्नान गरेर आउनुभयो। आएर यसो हेर्नुहुन्छ त होइन, अम्बरीशले त पारायण भोजन गरेछन् जस्तो लाग्यो, खाएछन् भन्ने लागेर दुर्वासा मुनि अत्यन्तै रिसाउनुभयो। हे दुष्ट राजा, तैँले आज मलाई अतिथि सत्कार गरेर मलाई भोजन नगराइकन तैँले गरिस् भनेर शिरबाट एउटा जट्टा निकालेर कृत्य प्रकट गर्नुभयो मार्नलाई अम्बरीशलाई। हेर्नुहोस्, मार्नलाई। अब अम्बरीशको केही दोष थियो त हजुर? ल भन्नुहोस् त, केही दोष थियो त? कति निष्पापी, कति धर्मात्मा, कति भक्त थिए अम्बरीश। हेर्नुहोस्, आफ्नो सारा इन्द्रिय भगवानमा अर्पण गरेका, त्यहाँमाथि पनि त्यसरी सत्कार गरेर कति आपद धर्म सङ्कटमा परेर ब्राह्मणको वचनले पानी पिएका, न भोजन गरेका छन्, भोकै पनि थिए, खाएका पनि थिएनन्। कृत्य प्रकट गरेर अम्बरीशपट्टि पठाए। अब अम्बरीश अनन्य भक्त भएका हुनाले अम्बरीशको शरीरमा सुदर्शन चक्र चाहिँ भगवान्ले जडान गरिदिनु भएको थियो। हेर्नुहोस्, यहाँबाट हामीले के शिक्षा लिनुपर्छ भने हामी भगवान्मा पूर्ण रूपले समर्पित छौँ भने हाम्रो रक्षा गर्ने जिम्मा भगवान्को हुन्छ। विश्वासपूर्वक शरणागत चाहिँ हुनुपर्छ, भगवान्मा समर्पित हुनुपर्छ, शरणागत हुनुपर्छ। शरणागत भक्तको रक्षा गर्ने जिम्मा भगवान्को हुन्छ। हेर्नुहोस् है। अनि अब थाहा थिएन अम्बरीश राजालाई कि मेरो शरीरमा सुदर्शन चक्र छ भनेर, पत्तै थिएन। हेर्नुहोस्, अनि के भयो त भन्दा कृत्य प्रकट गराएर दुर्वासा मुनिले अम्बरीशप्रति पठाए। उता अम्बरीशको शरीरबाट चाहिँ सुदर्शन चक्र निस्केर कृत्यालाई नासिकन दुर्वासालाई खेदाए। हेर्नुहोस्, सुदर्शन चक्रले भेट्टाएपछि त नाश हुन्छ। हेर्नुहोस्, अब मरिने भइयो नि त। अब दुर्वासालाई त डाहा भयो, कहाँ जाने? जानुभयो पहिला कैलाश धाममा भगवान् शङ्करको शरणमा पर्नुभयो। भोलेनाथ भगवान् शङ्करले भन्नुभयो, म सक्नेवाला छैन, तिमीले जाऊ ब्रह्माजी कहाँ। अब त्यहाँबाट भाग्दै फेरि दुर्वासा ब्रह्मा कहाँ गए, यो काम मबाट सामना हुँदैन, जाऊ विष्णु कहाँ। पछाडि सुदर्शन चक्रले खेदाउँदैछ, डराएर भागिरहेछन् अम्बरीश राजा। हेर्नुहोस्, अनि वैकुण्ठ धाममा भगवान् नारायणका शरण परे, हे भगवान् मेरो रक्षा गर्नुहोस्, हेर्नुहोस् मलाई सुदर्शन चक्रले मार्न लागेको छ। अनि भगवान्ले भन्नुभयो, हे दुर्वासा, यो कुरा मबाट सामना हुँदैन, हेर, किनभने म त भक्तको अधीनमा छु, भक्तले मलाई बाँधेर राखेका छन्, भक्त खुसी छन् भनेदेखि भक्तले नै सामना गराउँछन्, मबाट केही पनि हुनेवाला छैन। अब तिमी मेरो भक्त अम्बरीशको अपमान गरेका छौ, तिमी उनैको शरण पर, पहिला गएर तिमीले, बरु म मेरो अपमान सहन्छु, म भक्तको अपमान सहँदिनँ, जाऊ गएर तिमी अम्बरीशकै शरण पर। दुर्वासा ऋषि आँसु चुहाएर हेर्नुहोस् आएर अम्बरीशका शरणमा परेर, अम्बरीश फेरि त्यति बेलासम्म चिन्ताले मेरो कारणले मलाई कत्रो अपमान भयो, मैले मुनिलाई भोजन गराइनँ, मुनि रिसाउनु भयो, बडा चिन्ताले त्यति बेलासम्म पनि केही खानु भएको छैन। हेर्नुहोस्, अम्बरीशले आँसु खसाउँदै अम्बरीश बसिरहनु भएको छ। उता दुर्वासा मुनि पनि आँसु चुहाउँदै आउनुभयो, प्रेमले हृदय पग्ल्यो, भन्नुभयो आज मलाई थाहा भयो कि भगवानका भक्तको महिमा कस्तो हुँदो रहेछ, भगवानको भक्त भनेको कस्तो हुँदो रहेछ मैले चिने। त्यसैले अब दण्डवत प्रणाम गरे दुर्वासाले अम्बरीशलाई। प्रणाम गरिसकेपछि आँसु दुवैको खस्यो, दुर्वासाको पनि खस्यो, अम्बरीशको पनि खस्यो। अम्बरीशले सुदर्शनको स्तुति गर्नुभयो, नमस्ते सुदर्शनको बडा स्तुति गरेर सुदर्शनलाई साम्य गराउनु भयो।
अनि दुर्वासालाई पनि भोजन गराउनु भयो अनि आफूले पनि गर्नुभयो। भगवानको भक्तको द्रोह गर्नेको दुर्वासाको जस्तो गति हुन्छ भनेको छ भागवतमा, अगाडि महात्म्यमा। हेर्नुहोस्, भक्तको कहिले पनि अपमान गर्नु हुँदैन, कहिले पनि कायिक वाचिक मानसिक कहिले पनि कुभलो भक्तको कहिले चिताउनु हुँदैन। भगवान रिसाउनुहुन्छ, किन त भक्तको हृदय भगवानको हृदय, भगवानको हृदय भक्तको हृदय, भक्त र भगवानमा भेद हुँदैन है। त्यसैले भगवान भक्तको अधीनमा बाँधिएर बस्नुभएको हुन्छ, यति बुझ्नुपर्छ हामीले। नारदजीले के भन्नुभयो, अघि एकपटक दुर्वासा भक्तिको द्रोह गर्नाले कति दुःख पाएका थिए। हे भक्ति, तिमी किन चिन्ता लिन्छौ? भक्तिबाट त भगवान धेरै खुसी हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, अलम व्रतरलै रलम तीर्थैरलम योगरलम मखै अलम ज्ञान कथा लापैरे भक्तिरेकैव मुक्तिदा। कलीमा मोक्ष प्राप्तिको लागि व्रत, तीर्थ, योग, ज्ञान चर्चा अरू केही आवश्यक छैन। कलिकालमा मोक्ष प्राप्तिको लागि यहाँ सुन्नुहोस् है, व्रतको आवश्यक छैन, तीर्थको आवश्यकता छैन, योगको आवश्यकता छैन, यज्ञको आवश्यकता छैन, ज्ञान चर्चाको आवश्यकता छैन। भक्ति कलिकालमा त केवल भक्ति नै काफी छ। ममा हजुरको निश्चल प्रेम छ, त्यसैले म हजुरलाई मेरो दुःखको नाश गर्नुहोस् भन्नुभएको छ। यस्तो हेर्नुहोस् यहाँ, कलिकालमा त भक्ति नै सबै श्रेष्ठ छ, कुनैको आवश्यकता छैन। भक्ति के को चिन्ता गर्छौ? नारदजीले बडा सम्झाउनु भएको छ भक्तिलाई, हेर्नुहोस् है। अनि त्यसपछि यहाँ नारदले प्रश्न गर्नुभएको छ, नारदद्वारा बखान गरेको आफ्नो महात्म्य सुनेपछि, नारदले आफ्नै महात्म्य बखान गरेपछि बडा खुसी भइन् भक्ति, हेर्नुहोस् है। खुसी भइन् अनि भक्तिले भनिन्, अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला, न कदाचित् विमुञ्चामि चित्ते थास्यामि सर्वदा। हे नारद, तपाईँको ममा अचल प्रेम छ। हे नारद, हे मुनिवर, हजुरको ममा धेरै प्रेम छ, अचल प्रेम छ। तपाईँको हृदयमा सधैँ म रहन्छु, कहिले पनि अब म छोड्ने छैन। भक्तिले के भने नारदलाई, हे भक्ति, हजुरको ममा धेरै प्रेम छ, त्यसैले म हजुरलाई कहिले पनि छोड्ने छैन। भन्नुको तात्पर्य नारद पनि भक्तिका आचार्य रहेछन्। नारद र भक्ति कहिले छुट्टिन्छन् त? छुट्टिन्छन् त हजुर? ल भन्नुहोस् त। हामीले भक्ति भनेको त एउटी आइमाई रहेछन् भन्ठान्छौँ। भक्ति भनेको प्रेम हो, श्रद्धा हो, भगवान्लाई बाँधेर राख्ने डोरी हो। हजुरको ममा प्रेम रहेछ, म अब हजुरलाई कहिले पनि छोड्ने छैन हे मुनिवर भनेर भक्तिले नारदजीलाई भन्नुभयो। हेर्नुहोस्, यस्तो अद्भुत कथा छ यो भागवतमा, यति अद्भुत छ। त्यसपछि यहाँ भन्नुहोस् है, यहाँ हेर्नुहोस् है, अब अरू केही होइन हे मुनिवर, एउटा के चाहिँ गर्नु पर्यो भने कृपालुना त्वया साधु मद्बाधा ध्वंसिता क्षणादे पुत्रयोश्चेतना नास्ति ततो बोधय बोधय। अरू केही नभए नि मेरा यी दुईटा छोरा चाहिँ अचेतमा लडेका छन् मुनिवर, हे नारदजी, हजुरले मेरा यी दुईटा छोरालाई चाहिँ जसरी हुन्छ जगाइदिनुहोस्, उठाइदिनुहोस्, बिउजाइदिनुहोस्। यी अचेतमा लडेका यी दुईटा छोरालाई चाहिँ हजुरले बिउजाउने काम गर्नुहोस् न। भक्तिले प्रश्न गर्नुभयो, हेर्नुहोस् है, भन्ने मेरा छोरालाई बिउजाइदिनुहोस्। मुखं संयोज्य कर्णान्ते शब्दमुच्चै समुच्चरन् ज्ञानं प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यतां। कानमै नेर गएर नारदजीले त्यो ज्ञान र वैराग्यको कानै नेरी गएर मुख जोडेर हे ज्ञान हे वैराग्य उठ उठ भन्नुभयो। हेर्नुहोस् है, नारदजीले त्यो ज्ञान र वैराग्यको कानै नजिक गएर हे ज्ञान वैराग्य उठ उठ भन्नुहुन्छ। अनि के गर्नुभयो फेरि? वेद वेदान्त घोषैश्च गीता पाठैर्मुहुर्मुहुः बोध्यमानौ तदा तेन कथञ्चित् स्वतिथौ बलादे। त्यसपछि मुस्किलले उठे, उठ उठ भने बिस्तारी अलिअलि उठे जस्तो गर्छन्। हेर्नुहोस् न, मुस्किलले वेद वेदान्त हैन, वेदान्त पनि उच्चारण गर्नुभयो, वेद पाठ पनि गर्नुभयो, गीता पाठ पनि बार बार गर्नुभयो कानमै गएर। हेर्नुहोस् है, ज्ञान वैराग्यका कानमै गएर गीता पाठ पनि गर्नुभयो। अनि यसो उठ्न आँटेका थिए, यसो निद्रा यसो उठ्न आँटे जस्ता भएको थिए, फेरि उठ्दै भए, फेरि त्यस्तै भए। हेर्नुहोस् है, नेत्रैरनवलोकन्तौ जिभ्रन्तौ सालसाबुकौ वकवत पापलितौ प्रायः शुष्क काष्ठ समाङ्गकौ। अनि हाई गरे, यसो उठे एकछिनपछि यसो हात यसो गरेपछि हाई गरेका थिए। अनि फुलेका सुकेका काठ जस्ता, हेर्नुहोस् फुलेका त यस्तै होइन, अब अचेतमा छन्, शुष्क छन्, सुकेका काठ जस्ता। अनि फेरि हाई गरे, फेरि उठ्दै भए। भक्ति र ज्ञान वैराग्य हेर्नुहोस् है, फेरि त्यस्तै भइदिए। अब के गर्ने होला? अहो निद्रा कथम याति वृद्धत्वं च महत्तरम् चिन्तयन्निति गोविन्दं स्मरयामास भार्गवः। ओहो कति निदाए, निदाएका निद्रा लागेको छ, मुसुक्क निदाउँछन्, अचेतमा छन्, के गरी जगाउने होला? नारद चिन्तन गर्न थाल्नु, चिन्ता गर्न थाल्नु। हेर्नुहोस्, मैले जगाउनै सकिनँ, के गर्ने होला? बडो दुःखमा पर्नुभयो। त्यसपछि एकैछिनपछि चाहिँ आकाशवाणी पो हुन थाल्यो, व्योमवाणी, आकाशवाणी भयो। हेर्नुहोस् है, व्योमवाणी तदैवाभुन्मारिषे खिद्यतामिति उद्यम सफलस्तेयं भविष्यति न संशयः। एतदर्थं तु सत्कर्म सुरर्षे तं समाचरः तत्ते कर्माभिधास्यन्ति साधवः साधुभूषणः। हे नारद, तिमी चिन्ता नगर, आकाशवाणी भयो, आकाशवाणीमा तिमी चिन्ता नगर, तिमी सत्कर्म गर, तिमी सत्कर्म चाहिँ गर है नारद। सत्कर्म गर्यो भने यी ज्ञान र वैराग्य जाग्छन्, अहिले तिमीले चिन्ता लिने समय छैन भन्नुभयो। सत्कर्म गर भन्नुहुन्छ बा आकाशवाणीमा। हेर्नुहोस्, कहिले असत्कर्म गरे भए पो सत्कर्म गर्नु, सधैँ सत्कर्म गरिरहने होइन र नारदजी? ल भन्नुहोस् त, होइन? ल सोच्नुहोस् न, नारदले कहिले असत्कर्म गर्लान् त? त्यस्ता देवर्षि नारद जुन भक्तिशास्त्रका त आचार्य भनिन्छ, भक्ति नारद भक्ति सूत्रै लेख्नु भएको छ नारदजीले। हेर्नुहोस्, पाञ्चरात्र आगम जुन वैष्णवको वैष्णव भक्ति परको जुन वैष्णवको शास्त्र हो पाञ्चरात्र आगम, त्यस्ता शास्त्र लेख्ने, भक्ति सूत्र लेख्ने नारद कहिले असत्कर्म गर्नुहोला? देवर्षि नारद हेर्नुहोस् त, भक्तिमा प्रेम गर्ने त्यस्ता नारदलाई त आकाशवाणीले के भने सत्कर्म गर नारद, किन दुःखी हुन्छ पो भनेको छ आकाशवाणीले। हेर्नुहोस्, अनि त के गर्ने होला अब सत्कर्म भने के? फेरि नारदजीलाई त बडा चिन्ता के पऱ्यो भने अब सत्कर्म गर भने चाहिँ सत्कर्म भने चाहिँ के रहेछ बुझ्दै भने थाहै छैन नि त। असत्कर्म कहिले असत्कर्म नगरेलाई सत्कर्म भन्ने पनि थाहा छैन हेर्नुहोस् है। सत्कर्म त गरि नै राखेका व्यक्ति हो, सत्कर्म भन्ने नै थाहा छैन नारदजीलाई फेरि। अनि उक्त विषयको विषयमा सोध्दै सोध्दै अनयाकाश।